हाम्रो फोन अहिले उहाँले उठाइराख्नु भएको छैन नि त हजुर, त्यही भएर भन्दैछु। अब तपाईँ यस्तो कुरा गर्नुहुन्छ, तपाईँको दिदी फोन बिन भएर बस्नुहुन्छ।
सर नमस्कार।
नमस्कार, तपाईँको हिसाब किताब सबै हामी यहाँ लिएर आएको छौँ, कागजपत्रसहित, तपाईँको सिग्नेचर, तपाईँको विवरण, तपाईँको फोटोसहित। त्यत्तिकै हामी आएको छौँ जस्तो लाग्छ तपाईँलाई?
कोही कल गर्ने ठाउँमा के गरेको छ ल?
छोडिदिनुहोस् ल, पहिला तपाईँको हिसाब किताब सुन्नुहोस्।
यो यो कारणले चलाएको हो भनेर भन्नुभयो भने ठिकै छ।
त्यही त फोन गर्नुहोस् हजुर, हजुरले अहिले फोन गर्नुहोस्। अहिले भनेको इन्टरनेटको जमाना छ, तपाईँको अहिले फोन गर्दा पैसा पनि लाग्दैन, फोन गर्नुहोस् न,
अब मलाई के उहाँले फोन गरे यस्तो यस्तो कारणले मैले चलाएको हो।
फोन गर्नुहोस् न त हजुर, तपाईँहरूको पनि फोन हुँदैन, फोन गर्नुहोस् न, अहिले फोन गर्नुहोस् न।
नरुनुहोस् नरुनुहोस्, होइन उहाँको माया हो।
यो तिनवटा भावना, यो तिनवटा पत्रमा एकजना जो विदेशमा हुनुहुन्छ चेली, उहाँका मनका भावनाहरू धेरै पोखिएका छन् आफ्ना बहिनीहरू, आफ्ना छोराछोरीको लागि। उहाँ परदेशमा हुनुहुन्छ र आज हामी मार्फत उहाँ आफ्नो बहिनीहरूलाई सरप्राइज गर्न चाहनुहुन्छ, माया दिन चाहनुहुन्छ। र यो उहाँको भावनाको साथै केही कोसेलीहरू बोकेर हामी उहाँ कहाँ जाँदैछौँ। त्यो सबै कोसेलीहरू चाहिँ हामी अहिले भिडियोमा देखाउने नै छौँ। र आज हामी सबिना बहिनीलाई रेस्ट दिँदै हामी हाम्रो भाइहरूसँग, यता क्यामराम्यान हुनुहुन्छ, अहिले उहाँ पनि देखिनुहुन्छ, अर्को भाइ पनि हुनुहुन्छ। आज हामी उहाँले भनेअनुसार प्र्याङ्क पनि गर्दैछौँ। सो आज प्र्याङ्क पनि हुनेछ, डर रिस पनि हुनेछ, अनि अवश्य पनि आँसुका थोपाहरू खस्नेछन् दिदी बहिनी आमा छोराछोरीको नाममा। हस् त, एकछिनमा भेटौँला।
कस्तो लाग्यो क्या फ्रेन्च टाइपको चाहिँ गरिरहनु भएको छ।
होइन, प्र्याङ्क हामीले गरिरहेको छौँ,
मैले तपाईँहरूको भिडियो हेरेँ है, दुबईमा एकदम कस्तो नि अब कनेक्सन कस्तो हट होइन त तपाईँहरूको।
हामी चाहिँ प्रायः फिलिङ्समा गर्छौँ, तर कुनै कुनै बेला विशेष रिक्वेस्टमा, क्लाइन्टहरूको विशेष रिक्वेस्टमा हामी प्र्याङ्क पनि गर्छौँ।
हजुर। अनि आजको यो जुन हामी सरप्राइज गर्न जाँदैछौँ, कस्तो तपाईँलाई कस्तो फिल भइरहेको छ कि यो फ्रेङ्क टाइपको दिदीबाट बहिनी होइन, कस्तो भइरहेको छ?
एक्साइटेड, एकदमै धेरै एक्साइटेड छु र रिजल्ट राम्रो आओस्, मसालेदार होस्, तर्साउन पाऊँ अनि उहाँको फिलिङ्स पनि छुन पाऊँ भन्ने प्रयास हो।
हजुर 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 हजुर,
सायद सक्सेस हुन्छ होला।
हुन्छ, धन्यवाद। अब म केही कुरा चाहिँ अब अरू साथीहरू पनि छन् मेरा, उहाँहरूलाई सोध्छु है।
हस्,
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो फोटोग्राफर है। अहिले चाहिँ म इन्टरभ्यू लिँदैछु। उहाँले चाहिँ फोटो सुट गर्नुहुन्छ, क्यामराम्यान
क्यामेरामा
होइन होइन, म त्यो के अरे सामान बोक्ने हो कि?
हुनुहुन्छ होइन।
जति छ त्यति बोल्नु क्या।
उहाँ चाहिँ हाम्रो आज क्यामराम्यान हुनुहुन्छ होइन। उहाँ एकदम कस्तो भने नेपालमै हुनुहुन्छ। उहाँ सोसियलिजम पनि धेरै गर्दै आउनुभएको हो। त्यही भएर तपाईँलाई आज यो हामी सरप्राइज दिँदै गर्दाखेरिको फिलिङ्सहरू बताइदिनु न। आजको अब सुरुवात गर्दैछौँ होइन।
अब यो जिन्दगीमा नगरेको काम होइन, अब आज फर्स्ट टाइम गर्न गइरहेछौँ होइन।
हजुर,
मनमा ढुकढुक ढुकढुक चाहिँ भइरहेछ, हेरौँ के हुन्छ है।
होइन ढुकढुक भन्नाले डर कि एक्साइटेड भएर हो कि कस्तो?
यस्तो यस्तो हो, नयाँ नौलो मान्छेसँग भेटेर होइन अब प्र्याङ्क गर्नु भनेको मनमा अलिकति डर भइहाल्छ नि, के हुने हो कसो हुने हो भन्ने कुरा त हुन्छ नि त।
डर पनि धेरै किसिमको हुन्छ होइन। हजुर, ल ठिक छ ठिक छ, ओके।
फेरि अब यो यस्तो कहिले नगरेको कुराहरू होइन, एक्सपिरियन्स छैन यस्तो कुराहरूमा।
तपाईँको चार्ज त खतम भएछ त।
ल।
बाटो चाहिँ हजुर नेपालको यस्तै छ है, हिलो धुलो। हामी बलिया इटरी आइपुग्न आँट्यौँ। अब इटरी आज हाम्रो इटरीको तालतलाय भन्ने ठाउँमा प्र्याङ्क सरप्राइज के हुन्छ अहिले हेर्नु होला। हाम्रो चारजना जाँदैछौँ, चारजना त्यहाँ दुईजना चाहिँ पुरै डराइराख्नु भएको छ, फर्स्ट टाइम हो उहाँहरूको। हामी दुईजना चाहिँ अलिक डराएको छैनौँ होइन भाइ?
हजुर, लगभग।
लगभग। तेल हाल्ने काम भइरहेछ होइन त? कता हो हामी आज?
हामी आज
यता पनि। ल हामी चाहिँ आज प्र्याङ्कको लागि जाँदैछौँ। यहाँ टक्क तेल हालिँदैछ दुईवटा बसन्तीमा। नेक्स्ट के हुन्छ, अब हामी क्लाइन्टको घर पुग्न पुग्न आँटेको छौँ है। यसमा पनि तेल चाहियो। भाइ के छ भन्नुपर्ने?
यो छ उहाँले भन्नु। आजको
आजको लास्ट डराउनु भएको छ होइन? ल विकास चाहिँ भइरहेछ है नेपालमा, विकास चाहिँ कन्स्ट्रक्सन पुरै रोडहरू एकदम ठुल्ठुलो हुँदैछ। यो हाम्रो पूर्व लाइनमा पुरै काँकडभिट्टासम्मै हामीले काँकडभिट्टासम्मको यात्रा गर्दाखेरि जताततै यो बाटो ठुलो बनाइरहेको अवस्था देखेको छौँ। खुसीको कुरा हो, अहिले चाहिँ अलिक गाह्रो भइरहेछ तर छिट्टै त्यस्तो हुन्छन्।
अच्छा
फेरि हेर्नुहोस् यहाँ नेपाली राइडरहरू अरूलाई हिरो लाग्छ लाग्दैन थाहा छैन, झन्डै लडो किन हतार।
लड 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 लड्छ होला त्यो। के कुरा हो?
त्यही भनेको म पनि जोगाएर हाल्छु कि अर्कोले प्याच्याक्क पारिन्छ, छोरै सुन्दैन। बुढी खोला, इटहरीको बुढी खोला आइपुग्यो। यहाँ चाहिँ यो आर्यघाट पनि हो, पशुपतिनाथमा घाट भए जस्तो यहाँ पनि घाट छ।
सुन्दर हराइछ र सुनसरीको बोर्डर
ए यो बुढी खोला भनेको चाहिँ सुन्दर हराइछ र
उता सुनसरी मतलब इटहरी नगरपालिका, यो उता यो खोला उता चाहिँ हाम्रो सुन्दर हराइछ।
ए त्यो उसको माओखोला मोरङ र त्यो झापाको बोर्डर जस्तै यो चाहिँ सुन्दर हराइचा र इटहरीको बोर्डर रहेछ होइन?
अँ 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 अँ
इटहरी है गाइज, इटहरी। यो चाहिँ इटहरी आइपुग्यो। अब हामी जानुपर्ने तालतलैया। इटहरी बजार चोक पुगिराख्नु पर्दैन?
परेन।
ए ए ए कताबाट हो?
यहाँबाट
अब हामी यताबाट चाहिँ जानुपर्ने रहेछ है तालतलैया। हामी तालतलैया जानुपर्ने हो। Welcome to Taltalaiya. अरे वाह, ल गाइज जाउँ। बरु तालतलैयाभित्र गेटबाट चाहिँ बल्ल अलिक व्यवस्थित होइन, अलिक सफा टाइपको देखियो है इटहरी। हाम्रो अर्को टोली पछाडि हुनुहुन्छ है, पछाडि।
कति किलोमिटर यहाँबाट?
यहाँबाट कुन त अब यहाँबाट हामी के अरे भेटघाट चोक पनि क्रस गरेर अनि याकथुङ चोक जानु चाहिँ त्यहाँनिर सिरम सार्पाको चाहिँ शालिग के छ अरे, त्यहाँ गएर सोध्नु पऱ्यो मिनाजीको पसल कहाँ हो भनेर। भेटघाट चोक यहाँ रहेछ।
भनेको यो हात मिलाएकै साइड त्यही त भेटघाट
अब अलिकति अगाडि यहाँ हात मिलाएको चाहिँ भेटघाट चोक रहेछ होइन?
के गर्छ
सिधै होइन? ए केक त हामीले लिनै बिर्सेछ नि त यार,
के भन्नुभयो? खै कहाँ छ?
खै बिर्सेको है। झन् अघि मैले तपाईँलाई भनेर केक कहाँ छ भन्नु भन्नुहुन्छ। अब केक चाहिँ
त्यहाँनिर त्यो स्कुटर झन्डै लडायो त यार। त्यो स्कुटीमा कुदाउने को खै कुन चाहिँ पागल त्यो गरेर
अब केक पसल लिन फेरि रिटर्न
यहाँबाट सुधार्नु पऱ्यो। गुगल सर्च गर्नु न हौ केक पसल कहाँ।
सोध्छु ल। दाइ यता केक सप कता छ होला? केक पसल यता यहीँ छ केक पसल? ल thank you. ल है हजुर हजुर, बर्थडे केक
हजुर पारी। हस् हस्, thank you.
झन्डै केक बिर्सेको त नि त अघि भाइलाई मैले फोन लगाएको थिएँ र। भेटघाट चोक
यहाँ पाउँदैन
पारी भन्दा चाहिँ पारी यतातिर हेर्नुपर्छ होला।
पारी भनेको कता हो? पारी भनेको कता हो?
अँ ऊ त्यो पारी होला।
पारी पाउँछ। यहाँ पाउँछ, यहाँ पाउँछ, पाउनु होला, पाउँदैन होला त्यो। पारी।
पारी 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 भेटघाट सेन्टर। धन्न यार सरोज भाइलाई अघि सम्झाएको के भएको छ। यस्तो।
चाहिँ केही सामान नबिर्सिकन जानु है भन्दाखेरि केक पसल भेट्यो है, केक पसल। ओके, हाम्रो केक पनि रेडी।
राख्नु पऱ्यो नि त, झोला राख्नु
कसो अरे? कसो
के अरे?
त्यो हिसाब किताबको झोला राख्नु पऱ्यो नि त, कहाँ त्यो
यो तपाईँ बोल्नु न, यो अहिले मैले माग्दाखेरि चाहिँ तपाईँ फ्ल्याटै झेकेर दिने हो क्या, तर यो नखुचोस् ल हिसाब किताब, यो तपाईँको जिम्मामा आयो।
हिसाब किताब हाम्रो चाहिँ केक पनि रेडी भइसकेको छ।
झन्डै बिर्सेको, तपाईँले नसम्झाएको भए त केक त
अब हामी लगभग 5 मिनटमा पुगेर हाम्रो गेम सुरु हुन्छ है।
पुग्छौँ। काम त गेम सुरु।
भरै भेटौँला।
मनोकामना
पक्का पनि याक्थुङ चोक होइन यो, अलिक
मनोकामना
के जाति मनोकामना चाँदनी चोक आयो।
मनोकामना।
चाहिँ अलिक माथि नै छ जस्तो छ। 5 मिनट भनेको थियो अनि बल्ल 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 हामी याक्थुङ चोक आइपुग्यौँ। उ त्यो मैले सिलम साप्काबाट थाहा पाएँ होइन। अब हामीले यता सोध्नुपर्ने हुन्छ कतै ऊ त्यो ट्र्याक्टर भएको ठाउँतिर जाउँ न, सोधौँ त त्यहाँ पसलमा। याक्थुङ चोक, याक्थुङ रहेछ क्या, सिलम साक्पा साक्मा।
यो यहीँ होस् होइन।
अँ
अनि तपाईँहरूले हामीलाई फोन गर्नु, भाइ त्यो पेपरहरू ल्याउ त, त्यो एग्रिमेन्ट पेपरको कागज भन्नु, अनि हामी आउँछौँ क्या पेपर लिएर, यो लिएर ल।
अँ ल ओके डन।
यो हामी बाहिर हुन्छौँ, अगाडि चाहिँ बाहिर राख्नु है।
स्कुटर चाहिँ अगाडि राख्नु ल।
ल।
ल ल यहीँ अगाडि अरे। पुरा प्र्याङ्कको लागि त भाइहरू पुरा डर्सेर भाइहरू ला सिकाएर गयो त हामीलाई त।
घाँटी हो
अब आइयोस् ल, यही पसल हुनुपर्छ है जहाँसम्म, यही हो ल, यही हो। अब हुन्छ प्र्याङ्क। ए सेवा सेवारो। अघि मैले हजुरलाई भिडियो अघि मैले हजुरलाई फोन गरेको थिएँ, संस्थाबाट आउँदैछु भनेर हजुरलाई भेट्नु पर्ने थियो।
हजुर हजुर, बस्नु न यता।
ए भित्र आउँनुहुन्छ? हस् आउनु भाइ। हजुरको शुभ नाम निता?
हजुर।
ए ए यतै बस्नु पर्ला म। अनि आराम कुशली हुनुहुन्छ?
हजुर, आरामै कुशल।
आज त अनि नानीहरूको स्कुल पनि नभएको दिन बा,
हजुर हजुर, स्कुल अब छुट्टी छ।
भोलि पनि छुट्टी होला होइन?
हजुर हजुर।
ए ए कुरो सुरु गरी पो हालौँ होला, हामी पनि हतार हतारै थियो।
हजुर भन्नु न।
विशेष चाहिँ के भन्दाखेरि अलिकति हाम्रो संस्थालाई गाह्रो परेको हुनाले गर्दा तपाईँलाई खोज्दै आउनु परेको हो होइन।
हजुर।
अनि हामीले यहाँ प्रुफको लागि भिडियो पनि बनाइरहेको छौँ, हामीलाई जुन अफिसले पठाउनु भएको छ होइन।
हजुर।
हामी चाहिँ अलिकति त्यो लोन फाँटबाट हौँ क्या। अनि हजुरको दिदी हुनुहुन्छ नि बाहिर,
हजुर हुनुहुन्छ।
बराइन हुनुहुन्छ होइन, उहाँको नाम के पो हो?
हजुर। मन्ता।
त्यो त उहाँले चाहिँ हाम्रो संस्थाबाट चाहिँ लोन लिनुभएको थियो 1 लाख। अनि त्यसपछि 3 महिना अगाडि लिनुभएको, अनलाइनबाटै अब गरेर लिनुभएको।
हजुर।
अनि अब साँचीमा तपाईँले पनि राख्नु भएको छ। अनि त्यसपछि अब उहाँ चाहिँ अहिले
साँच्ची त कहाँ मलाई राख्नु भएको छ र त निकाल।
अनि उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ तपाईँबाट चाहिँ लिनु होला भनेर उसले कागजात पनि उहाँले पनि गर्नुभएको छ, यदि मैले टाइममा दिन सकिनँ भन्ने हिसाबमा। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब तपाईँको फोन नम्बर पनि दिनुभएको थियो होइन।
कहिले दिनुभएको फोन नम्बर चाहिँ?
3 महिना अगाडि उहाँले चाहिँ चलाउनु भएको है। अनि उहाँले विवरणमा चाहिँ हजुरको नाम अनि यहाँको ठेगाना दिनुभएको थियो। हामी चाहिँ यहाँ पहिलोचोटि आउँदैछौँ।
हजुर।
अनि अब उहाँ चाहिँ अहिले सम्पर्कविहीन नै हुनुभयो कि,
सम्पर्क हामीसँग त बोल्नु भएको छैन, अब सम्पर्कविहीन त भइहाल्नुहुन्छ नि। हामीसँग त कुरै गर्नुभएको छैन अहिले, खोइ बिजी त्यस्तै के कुरा
परिवारसँग त कुरा गरिहाल्नुहुन्छ नि, किन कुरा गर्नुहुन्न परिवारसँग त?
होइन, अहिले अलिक बिजी भएर होला हौ हामीसँग न, अब खासै म पनि कुरै गरेको छुइनँ। अस्ति धेरै भयो, एक महिना पो भइसक्यो हामी खासै बोलेकै छैन। अब म पनि यस्तै अब बिजी बिजी नै हुन्छु, अनि अब उहाँ पनि त्यस्तै, अब उहाँले गरेको बेला म बिजी हुन्छु, मैले गरेको बेला उहाँ बिजी हुनुहुन्छ, अनि त्यही भएर खासै हाम्रो त कुरै भएको छैन।
हजुर हजुर। अब एक एक महिनासम्म त त्यसरी त तपाईँहरूको सम्पर्क नहुने भन्ने कुरो त कहाँ हुन्छ त नि, घर परिवारको मान्छे।
होइन, अब त्यस्तो केही कारणले होइन, अब त्यस्तै अब भइहालिन्छ नि, अब दिनै बोल्दै मात्रै हुन्छ र त अनि घर फ्यामिलीमा पनि
एक होइन, एक एक महिनासम्म त नहुने भन्ने कुरो हुँदैन नि त।
एक एक महिना भइसक्यो न। अब यहाँ सोद्धा पनि हुन्छ मेरो साथीहरूसँग न साथी बोलेकै छु।
अब त्यो तपाईँहरूको पारिवारिक कुरो भयो। अब हामीलाई चाहिँ अफिसले के भनेको छ भन्दाखेरि चाहिँ अब उहाँसँग पनि अब त्यस्तै किसिमको कुरा भएको थियो, त्यो हुनाले गर्दा चाहिँ अब हामीले हजुरसँग चाहिँ पैसा उठाउन आएको हो खासमा, होइन?
अब उहाँले चलाउनु भएको पैसा कहाँ मैले दिएर हुन्छ त, अनि त्यो त उहाँसँगै गर्नु पर्यो नि त।
तपाईँको दिदी हो नि त उहाँ,
दिदी त हो नि त, अब उहाँको कारोबार के हो कसो हो, अब त्यो भनेको त उहाँलाई थाहा हुन्छ नि।
तपाईँको विवरण राख्नु भएको छ उहाँले, तपाईँको नाम राख्नु भएको छ, तपाईँको फोन नम्बर दिएर चाहिँ यो ठेगाना दिएर चाहिँ, त्यही भएर हामी ठ्याक्कै यहाँ आइपुग्यौँ।
उहाँले
हामीले तपाईँलाई ठेगाना पनि सोधेन आउने बेलामा, उहाँले सबै यो नक्सासहितको उहाँले चाहिँ ठेगाना दिनुभएको थियो, अनि ठ्याक्कै हामी यहाँ आइपुग्यौँ। अब तपाईँले त त्यस्तो गर्नु, अब तपाईँको दिदी हो, तपाईँले त अब साँच्चीमा तपाईँको नाम राखेको हुनाले गर्दाखेरि त्यो त तपाईँले भरपाई गर्नु पऱ्यो नि त।
अब दिदी भए पनि त,
अब हामी त उहाँलाई त खोज्न त अब विदेश जानु सक्दैनौँ नि त, होइन?
दिदी भए पनि त अब उहाँले के निकाल्दा मलाई राखेको हुनु पर्यो साँच्ची। अब उहाँले उहाँको व्यवहारको लागि निकाल्नु भएको भने त डाइरेक्ट मसँग माग्यो त कहाँ भयो त त्यो त। त्यस्तो त
तपाईँको त्यहाँनिर तपाईँले सिग्नेचर गर्नुभएको होइन त त्यो कागजमा तपाईँको सिग्नेचर भएको सबै तपाईँको फोन नम्बरसहित तपाईँको हामीले चाहिँ अनलाइनबाट गरेको हो। उहाँलाई हामीले कागज पहिला पठाउँछौँ, त्यसपछि उहाँले भर्नुहुन्छ।
सिग्नेचर त मैले अहिलेसम्म कुनै कागजमा पनि गरेको छुइनँ नि त्यसो त, अनि कहाँबाट त्यस्तो मैले गरेकै छुइनँ।
त्यसपछि उहाँले चाहिँ जाली काम गर्नुभएको त, उहाँ जाली काम गर्ने हुनुहुन्छ।
खै अब त्यो चाहिँ उहाँलाई नै सोध्नु, मैले त अहिलेसम्म कुनैमा साइन त गरेको छैन।
अब उहाँसँग चाहिँ कागजात कस्तो भन्दाखेरि अब यदि तपाईँले पैसा दिनु भएन भने तपाईँसँग भएको अब सामानहरू पनि लाँदा हुन्छ भन्नुभएको छ उहाँले चाहिँ। हामी त्यो तरिकाले आएको छौँ, हाम्रो भाइहरू पनि आउनु भएको छ यहाँनिर अहिले तपाईँको त्यो हिसाब किताबहरू सबै लिएर, होइन? अब हजुरले चाहिँ अब राम्रोसँगले हामीसँग सहकार्य गर्नुभयो भने सजिलो हुन्छ, तर अब हामीले भरसक बलजफ्ती गर्नु नपरे राम्रो हो।
अब सामान त के र उहाँले जोडेको छ भने लाँदा हुन्छ, अब मैले दुःख गरेर त्यो त लानु मिल्दै मिल्दैन नि त्यो त।
उहाँले कमाएर त यहाँ पठाउनु भएको छ अरे नि त।
कमाएर पठाएको अब त्यही नानीलाई खर्च अस्तितिर पठाउनु भएको छ, अरू बाँकी अब नानी लाग्ने खर्च भनेको उतै स्कुलतिर पठाइदिनु भएको छ। त अब यहाँ हामीलाई त यसो घर खर्च भनेर यसो 10-15 हजार कोही कोही खेर पठाइदियो भने त्यही त हो नि त, 10-15 हजार अहिलेसम्म रहिरहन्छ त लु भन्नु त।
अब त्यो चाहिँ हेर्नुहोस्, अब तपाईँले अब सही बोल्नु भएको हो कि अब उहाँले सही बोल्नुभएको, त्यो तपाईँहरूको परिवार बिचको कुरो हो। तपाईँ दिदी बहिनी हुनुहुन्छ होइन, फोन गर्नुहोस् न त, तपाईँले फोन गर्नुहोस्, अहिले फोन गर्नुहोस्, अनि त्यसपछि कुराकानी गरौँ, होइन?
अब त्यो त उहाँलाई नै लु फोन सही हो कि म गलत बोलेको भनेर त उहाँलाई फोन गर्नु अनि
अब हामीले त जसरी पनि अब निकै अब भइसक्यो, अब सबैले सहकारी ठग भन्छ होइन, तर सहकारीलाई चाहिँ सहकारी चाहिँ ठगीमा परिरहेको छ क्या, गाह्रो भइरहेछ, पैसा फसिरहेछ होइन।
अब त्यो त तपाईँहरूको अब के हो कसो त्यो त मलाई के थाहा र।
अब उहाँ वैदेशिक रोजगारमा भएको कारणले गर्दा चाहिँ एउटा विश्वासमा चाहिँ अब तपाईँ यहाँ हुनुहुन्छ भनेर चाहिँ तपाईँको ठेगाना यहाँ भएको कारणले गर्दाखेरि चाहिँ गरेको हेर्नुहोस् होइन। हामी बलियाबाट हो है। अब हजुरले चाहिँ अब
हजुर, एकचोटि अब त्यहाँबाट चाहिँ त्यो संस्थाबाट चाहिँ निकालेको भए निकाल्नु चाहिँ एकचोटि खै 50,000 कि कति चाहिँ निकाल्नु भएको, त्यही पनि उहाँले चुक्ता गरिसक्नु भएको थियो त योभन्दा एक वर्ष अगाडि नै।
उहाँले त्यो चुक्ता गर्नु भएर त्यही उहाँको राम्रो देखेर फेरि उहाँले 1 लाख लिनुभएको हो क्या।
के गर्दा चाहिँ लिनुभयो त? अब बाहिर जाँदा भनेको ऋण सबै मलाई नै खोजी मागेर मैले खोजिदिएको उहाँलाई।
अब त्यो त हामीलाई थाहा हुन्छ त, त्यो त अब तपाईँहरूको कुरा हो, तपाईँलाई थाहा होला, उहाँलाई थाहा होला के को लागि लिनुभयो, वा तपाईँहरूलाई सुन बनाइदिनु भएको थियो कि नभए सुन पनि लाँदा हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
अनि के गर्दा अनि त्यो त मलाई थाहा छैन, नभएको कुरामा अनि म कसरी होला त? त्यो त के थाहा र मलाई।
अब केही न केही त तपाईँले त भरपाई गर्नुपर्छ होइन।
सुनको चाहिँ कुरा नगरौँ होइन अहिलेसम्म, सुनको चाहिँ होइन। अब सुन त के उहाँलाई अब के भयो, उहाँले बिचरा सुन त लोन निकाली निकाली त कहाँ मलाई बनाइदिनुहुन्छ त अनि।
अब के गरौँ ल भन्नुहोस् न त। अब तपाईँ चाहिँ अब सहज तरिकाले हामीसँग सहकार्य गरिदिनु होला, के गरौँ ल भन्नुहोस् त। आज त हामी त पैसा नलिकन त हामी फर्किनेवाला छैनौँ।
म त्यसमा केही भन्दिनँ, अब उहाँलाई नै फोन गर्नु अनि सोध्नु अब के जाने।
तपाईँ फोन गर्नुहोस् न, हाम्रो फोनै उहाँले उठाइराख्नु भएको छैन, त्यही समस्या भयो।
मेरो चाहिँ उठाउनुहुन्न अनि के गर्नु त
उठाउनुहुन्छ होला, फोन गर्नुहोस् न एकचोटि।
फोन गर्नुहोस्, कुरा गर्नुहोस् होइन। आज त हामी त नलिकन त जाने कुरा आउँदैन।
अब तपाईँको त 1 लाख त यहाँ मेरो यो सामान उठाएर लाँदा पनि पुग्दैन के, अनि यो चाउचाउ बिस्कुट चक्लेट लिएर जानुहुन्छ त त्यो 1 लाखको लागि?
अब हामीले त बाध्यतै पर्छ नि।
अब अरू छँदैछ छैन, अरू के छ र लानुहुन्छ? अब त्यो ऋण निकालेको मलाई नि थाहा छैन। अब नभए त अब सबै कुरा मलाई भन्नुहुन्छ, यताबाट यस्तो यस्तो गरेको भने नि भन्नुहुन्थ्यो। त थाहै नभई निकालेको कुरा त म के जान्नु त? अब कि त मलाई भनेर भए पनि त ल दिदीलाई आपत पऱ्यो मैले सहयोग गर्छु भन्दा पनि त्यो अब मलाई सुनाउनै भएको छैन, हो कि होइन अब के थाहा नि।
तपाईँ भन्नुहुन्छ अब एक महिनासम्म बोलचालै छैन भन्नुहुन्छ तपाईँ, अब यो असम्भव कुरो गर्नुहुन्छ। अब उहाँले त अब अहिले हाम्रो फोन उयो गर्नु भएन, कम्तीमा तपाईँले त अलिकति सत्य कुरा गरिदिनुहोस् न, अलिक सहज गरिदिनुहोस्।
सत्य कुरा मैले अब यही त हो नि, अब सत्य कुरा त्यही नै फोनमा अब अहिले हामी खासै बोलेकै कुरै भएको छैन। अब अस्ति नानी उता पुऱ्याउँदाखेरि चाहिँ नलैजा अब किन लानु, अब स्कुल लागिहाल्छ भने, अनि मैले भने 1-2 दिन अब जाओस् न त, घर हो जानु खोज्छ भनेर मैले नानीलाई चाहिँ 4-5 दिनको लागि पुऱ्याइदिएँ। अनि नानी पनि अस्ति अब आइसक्यो, अहिले स्कुल जाँदैछ। अब किताब कापीहरू पनि अब अस्ति मैले किनिदिइसकेँ, सबै गरेँ। अब मैले भनेको थिएँ अब ड्रेसको लागि चाहिँ पैसा छैन, अब पछि पठाइदिने भन्ने मैले अस्ति चाहिँ कुरा गर्थेँ। अब खै अब उता स्कुलमा पनि सरलाई चाहिँ पैसा हालिदिएको रहेछ, यहाँ चाहिँ हालिदिनु पनि भएको छैन। अब उता पनि नभएर होला, अब हामीले कमाउनु गएको छ भनेर अब त्यस्तो कुरा गरे पनि त भएन कोही अब होइन, उता पनि अब नदिन सक्छ, त्यही त हो।
अब के गर्नु त, अब साक्षीमा तपाईँ हुनुहुन्छ, तपाईँको नाम, तपाईँको फोन नम्बर, तपाईँको ठेगाना, तपाईँको सिग्नेचर सबै छ होइन। आज त हामी त पैसा नलिकन त फर्किन सक्दैनौँ होइन।
सिग्नेचर त मैले गरेकै छुइनँ, अनि मलाई थाहा छँदैछ। अनि मैले कुनैमा पनि गरेको छैन, दिदीको काममा चाहिँ मैले कुनैमा मलाई सिग्नेचर गर भनेर पनि भन्नुभएको छैन त।
अब तपाईँ अब यस्तो बेइमानी कुरा गर्नु भएन नि त तपाईँहरूले।
अनि
अब तपाईँको दिदी ऋण लिएर अब तपाईँको त्यहाँ सबै नामहरू सबै विवरण राखेर अब अहिले उहाँ फोनै उठाउनुहुन्न, अब फेरि अहिले तपाईँ सिग्नेचर गरेको छैन भन्नुहुन्छ, एक महिना भयो बोलेको छैन भन्नुहुन्छ, यो त विश्वास गर्ने ठाउँ नै भएन नि हजुर।
अब भएको कुरा भन्ने त, नभएको कुरा त कहाँबाट भन्नु?
अब क्यास छ भने क्यास दिनुहोस् होइन, छैन भने अब के चाहिँ
क्यास त अब अहिले उ त्यो गल्लामा हेर्नु न, क्यास त त्यही अब 400-500 होला दिनभर अहिलेसम्म बेचेको 400-500 भएको होला, त्यही लिएर जानु।
अब त्यो गल्लाको होइन नि, अब गल्लामा तपाईँले दिनै पछि अब जम्मा गर्नुभएको पैसाको मैले कुरा गरेँ हो त होइन।
अब जम्मा त के अब दिनको त्यही 1000-1500को बेच्छु, 1000-1200को सामान दिनकै म राखिहाल्छु, त्यही हो मेरो पसल भनेको, यही त हो, देखिहाल्नुभयो।
अब उहाँले चाहिँ सुनको सिक्री भन्दै हुनुहुन्थ्यो, तपाईँलाई लगाइदिनु भएको छ कि के गरिदिनु भएको छ? सुनको सिक्री भयो भने दिनु पऱ्यो तपाईँले।
सुनको सिक्री त अब उहाँले त के ऋण काडी काडी चाहिँ कसले चाहिँ लगाइदिन्छ आफ्नो दिदी बहिनीलाई चाहिँ ऋण काटेर चाहिँ? लु माया दयाले कमाएर कमाउनु सक्यो भने लाउनु सक्यो होला, अब ऋणै काटेर त अहिलेसम्म कसैले पनि लगाइदिँदैन त्यो चाहिँ। तपाईँहरू पनि सम्झिनु न, कहीँ दिदीबहिनीले ऋण काटेर अनि त्यो चाहिँ बचतमा निकालेर सिक्री लगाइदिन्छ त, लु भन्नु त, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अब मैले चाहिँ कस्तो कुरा गर्नु थालेँ अब भन्नुहोस् त ल। हामी त अफिसबाट बकेर आएको छु, यति दिन भइसक्यो उहाँले न ब्याज दिनु भएको छ न किस्ता घटाउनु भएको छ। अब पैसा दिने पनि हामी नै चाहिँ अब
पैसा लगेको चाहिँ कति वर्ष भयो र?
3 महिना भयो,
3 महिना। अनि 3 महिनाको लागि उसले के को लागि लगो होला त? ल बाहिरैबाट मगाउनु भएको पैसा बाहिरैबाट
त्यो हामीलाई थाहा हुन्छ त, बाहिरैबाट त मगाउनु भएको त उहाँले,
के भनेर मगाउनु भयो, के को लागि मगाउनु भयो त?
त्यो हामीलाई थाहा हुन्छ त, तपाईँहरूलाई पो थाहा हुन्छ त के को लागि भनेर।
अनि तपाईँहरूलाई पनि अनि थाहा नभइकन तपाईँ त्यहीको उसको लागि त त्यत्तिकै त कसरी दिन्छ त ल भन्नु त?
उहाँले हामीसँग ऋण लिनुभएको हो होइन, उहाँले ऋण लिनुभएको हो, उहाँले पर्सनलको लागि
ऋण पनि त अब केही एउटा यो गर्छु त्यो गर्छु भनेर त लिन्छ नि, त्यत्तिकै मलाई ऋण दिनु भने के तपाईँहरूले त्यति फ्यासै दिनुभयो त?
उहाँले पहिला पनि चलाउनु भएको हो, उहाँले एकदमै राम्रो उहाँको रेकर्ड थियो होइन। त्यसपछि त्यही विश्वासमा चाहिँ हामीले उहाँलाई चाहिँ एउटा विश्वासको आधारमा दिएको हो कि।
त्यो त तपाईँहरूले पनि अहिलेको जमानामा अब मान्छे नै नबुझी त विश्वास गर्नु त तपाईँहरूको गर्नु
त्यो त अब हामीसँग त बके त हामीसँग त कागज छ नि, त्यसमा तपाईँको नाम छ,
अब कागज भएर अब उसले त्यत्तिकै अब ऋण निकालेर मेरो नाम लेख्छ भने त्यसमा मेरो के उ छ र? अब मेरो त दोषै छैन।
तपाईँले सिग्नेचर गर्नुभएको छ, त्यहाँदेखि तपाईँको सिग्नेचर छ,
सिग्नेचर त अब त्यो तपाईँलाई के थाहा, मैले गरेँ कि बा उहाँले नै गरेर अब दिनुभयो, त्यो तपाईँलाई थाहा हुन्छ त?
तपाईँको फोटो छ, तपाईँको विवरण छ, तपाईँको ठेगाना छ।
कि त म आएर तपाईँको आँखा अगाडि मैले सिग्नेचर गर्नु पर्यो र तपाईँले भन्नु पर्यो।
यो अनलाइनको जमाना हो कि तपाईँको कुनै पनि ठुलो कम्पनीमा पनि
अनलाइनको त म केही विश्वासै गर्दिनँ, अनलाइनको त के हो त्यो अहिलेको जमाना।
भनेपछि अब तपाईँ तिर्नुहुन्न त?
म कहाँबाट तिर्नु त ल भन्नु त? त्यही पनि 1-1 लाख 10, 15, 20 हजार भए त लु म तिर्थेँ पनि। 1 लाख त अहिले मैले अहिलेसम्म त 1 लाख देख्न पाएको छैन पैसा, अनि कहाँबाट 1 लाखको कुरा गर्नुहुन्छ?
यस्तो खालको कुरा नगर्नुहोस् कृपया तपाईँहरू, होइन? अब तपाईँहरू दिदी बहिनी हो, तपाईँको साथीमा छ, ठिक छ। तपाईँले एकैचोटि 1 लाख तिर्न सक्नुहुन्न भने पनि ठिक छ, तपाईँले किस्तामा गर्नुहोस्। अहिले 15-20 हजार कति छ त्यति दिनुहोस्, कम्तीमा त्यो लगेर हामी अफिसमा बुझाउँछौँ, होइन? अनि त्यसपछि तपाईँले कति महिनामा तिर्ने हो त्यो?
15-20 हजार पनि भएको दिनु नभएको।
अहिले भर्खर तपाईँ 15-20 हजार दिन्छु भन्दै हुन्थ्यो, फेरि अब अहिले भर्खर तपाईँ
होइन, त्यो एउटा ऊ त्यस्तो पर्दा हो भने चाहिँ अब गरिन्छ भन्ने कुरा अहिलेको अहिले तपाईँ 15-20 हजार लान्छु भन्दा त कहाँबाट लानुहुन्छ? भए त लानुहुन्छ। आफ्नै नानीहरूको यहाँनिर किताब किन्नु सकेर गरेको छैन।
अनि हाम्रो संस्था चाहिँ अब यसरी अब तपाईँहरूको सहयोगको लागि चाहिँ हामीले यत्रो सब गर्ने, अनि अब तपाईँहरूले यस्तो गरेपछि यो सही भयो त?
अब त्यो त उहाँलाई सोध्नु न, अब उहाँले के गर्नुलाई लिनुभएको, अब के गर्छु भनेर लिनुभएको त्यो त अब थाहा होला नि। अब मलाई केही थाहा छैन। अब तपाईँहरू एक्कासी आएर
त्यो भाइहरू हिसाब किताब सबै त्यो कागज यहाँ गर्नुपर्ने, बोलाउनु त।
एक्कासी अब तपाईँहरू एक्कासी आएर यति दिदीले चलायो पैसा दिनु पर्यो भन्दा त अनि त्यसमा त कहाँ अनि मैले भएको
हामी हेर्नुहोस् बकेता कागजपत्रसहित आएको छौँ, भाइहरू आएको छन्, भाइले बोलाउनु त। उहाँले अलिकति सहज खालको कुरै गर्नुहुन्न उहाँ।
सर आउँदा यहाँभित्र।
तपाईँले कि एकमुष्ट 1 लाख दिनुहोस्, होइन भने तपाईँसँग अहिले के कति छ 15-20 हजार त्यो पनि हामी सहजको लागि लिन्छौँ। तपाईँसँग हामी कागजपत्र गरेर अनि त्यसपछि यति महिनाभित्र म तिर्नेछु भनेर हजुरले लिखित गर्नु पर्यो।
अब मलाई कि उहाँले फोन गरेर यस्तो यस्तो कारणले मैले चलाएको हो,
फोन गर्नुहोस् न त हजुर, तपाईँहरूको पनि फोन हुँदैन, फोन गर्नुहोस् न, अहिले फोन गर्नुहोस् न, फोन गर्नुहोस्।
यो यो कारणले चलाएको हो भनेर भन्नुभयो भने ठिकै छ।
त्यही त फोन गर्नुहोस् हजुर, हजुरले अहिले फोन गर्नुहोस्। अहिले भनेको इन्टरनेटको जमाना छ, तपाईँको अहिले फोन गर्दा पैसा पनि लाग्दैन, फोन गर्नुहोस् न। अहिलेको अहिले कुरा गर्नु, उहाँसँग बकेता फोन गर्नुहोस्, हाम्रो फोन उठाउनु भयो भने फोन गर्नुहोस्, त्यसपछि अनिखेर
अब उहाँले फोन गरेर त आउनुभयो भने तपाईँहरूले गर्नु न अब
हाम्रो फोन अहिले उहाँले उठाइराख्नु भएको छैन नि त हजुर, त्यही भएर भन्दैछु। अब तपाईँ यस्तो कुरा गर्नुहुन्छ, तपाईँको दिदी फोन बिन भएर बस्नुहुन्छ। नमस्कार, तपाईँको हिसाब किताब सबै हामी यहाँ लिएर आएको छौँ, कागजपत्रसहित, तपाईँको सिग्नेचर, तपाईँको विवरण, तपाईँको फोटोसहित, त्यत्तिकै हामी आएको छौँ जस्तो लाग्छ तपाईँलाई? फोन गर्नुहोस्, फोन गर्नुहोस् न, हजुरको मोबाइल खोइ फोन गर्नुहोस् न, हाम्रो त उहाँले उठाउनु भएन, फोन गर्नुहोस्। आउनुहोस् आउनुहोस् सरहरू, बस्नुहोस्, आउनुहोस् आउनुहोस् सर, बस्नुहोस्। तपाईँलाई मैले अहिले पनि भन्दैछु, तपाईँले 1 लाख अहिले दिनु सक्नुहुन्छ भने 1 लाख दिनुहोस्, होइन भने कम्तीमा मलाई 15-20 हजार अहिले दिनुहोस्, कागज गर्नुहोस्, यति महिनाभित्र चाहिँ म यो चुक्ता गर्छु भनेर।
भनेको फोन गर्नु। 15-20 हजार त भएको दिनु त नि तपाईँहरूलाई, अहिले छैन त मसँग।
तपाईँलाई हामीले कति सहज गर्ने भन्नुहोस् त?
अब त्यो त उहाँलाई भन्नु पऱ्यो नि त तपाईँ।
फोन गर्नुहोस् न त, हजुरले फोन गर्नुहोस्, बा उहाँले तपाईँलाई पैसा हालिदिनुहुन्छ कि अहिले फोन गरिदिनु भयो भने। हामीसँग सम्पर्क बिन भएर बस्नु भएको छ। पहिलाको त उहाँको रेकर्ड राम्रो थियो, तर अहिले आएर यस्तो बेमानी गर्नुभयो, तपाईँलाई खोज्दै आउनु पर्यो। हामी यहाँ चार चारजना चाहिँ अफिसले खटाएको छ, यहाँ आउँदाखेरिको हाम्रो त्यतिको दुःख छ, त्यतिको त आएनौँ हामी। फोन गर्नुहोस्, तपाईँ के कति अहिले दिन सक्नुहुन्छ त्यो दिनुहोस् ल। उहाँ आउनुहुन्छ नि त। बहिनी यहाँ आउनुहोस् त एकचोटि, फोन गर्दै हुनुहुन्छ?
त्यो अनलाइन
पहिला सुरु म तपाईँलाई तपाईँको हिसाब किताब सुनाउँछु है, दिनुहोस् त,
खोइ कल गर्ने ठाउँमा के गरेको छ
छोडिदिनुहोस् ल, पहिला तपाईँको हिसाब किताब सुन्नुहोस्। मेरी प्यारी बहिनी, लभ you miss you, आमाको प्यारी छोरी हौ तिमी, बाबाको आँखाको नानी हौ तिमी, झुटो बनाइदेऊ जसलाई जसले भन्छन् छोरीमा लाग्छन् धेरै लगानी, तिमी यति प्रगति गर कि आमा बुबाले भन्न सकुन् छोरी पायौँ हामी भयौँ भाग्यमानी, मेरी प्यारी बहिनी, मेरो अर्कै आमा बनेर सधैँ माया ममता दिएको तिमीले म कहिल्यै भुल्ने छैन। यो तिम्रो गुण मेरी प्यारी बहिनी, धेरै धेरै माया अनि मिठो सम्झना। I miss you and I love you. हुन त म पनि घरकी जेठी छोरी हुँ, तर मैले आफूले जे जति गर्नुपर्ने जिम्मेवारी कर्तव्य छैन ममा। अरूले भन्थे बुबा आमा पछिको भाइ बहिनीको लागि दाइ दिदी हुन् रे, तर मैले त्यो जिम्मेवारी निभाउन सकेको छैन। मेरो प्यारो भाइ बहिनी, मलाई माफ गर ल। I am so sorry. सबैजनालाई miss you and love you. मेरी प्यारी बहिनी, तिमीलाई कहिलेकाहीँ गाली गरे दिल दुख्ने गरी माफ गर। I am so sorry. अनि तिमी दिदीले चित्त दुख्ने गरी गाली गरिन् भनेर भक्कानिएर आँखाभरि आँसुका ढिकाहरू टिलटिल बनाएर गहिरो भावनामा डुबेर निहुरिरहन्छौ, तर तिमीलाई के थाहा म पनि कुनातिर फर्केर रोइरहेको हुन्छु भनेर। तिम्रो चित्त दुख्दा मेरो मन भित्रै सिंहदरबार आगो लागेको जस्तो दनदन दन्किरहेको हुन्छ। मेरी प्यारी बहिनी, I am so sorry. तिमीले गरेको माया म कहिल्यै बिर्सन। चाहेको सबै सपना पुरा हुन्। तिम्रो भगवान्सँग यही छ प्रार्थना छ मेरो, छिट्टै भेट्नेछौँ हामी। धेरै माया तिमीलाई अनि मेरो तर्फबाट छोराछोरी भाइ बहिनी सबैलाई मिठो मिठो सम्झना। I love you and I miss you. माफ गर्नु होला, उहाँले तपाईँलाई यस्तै गर्नु भन्नुभएको थियो है।
तपाईँलाई चाहिँ होइन, उहाँको तर्फबाट है तपाईँलाई।
उहाँलाई दिनुहोस् न
नरुनुहोस् नरुनुहोस्, होइन उहाँको माया हो।
यो पनि
एकछिन एकछिन एकछिन, हामीलाई माफ गर्नु होला, तपाईँलाई यसरी झुक्क्यायो।
धेरै धेरै धन्यवाद दिदी।
ए हजुरको म यो यहाँनिर राखिदिन्छु।
Thank you so much.
अघि त आत्तिराख्नु भएको थियो है, रिस उठिरहेको थियो होला दिदीसँग, के गरिन् यिनले भनेर होइन। धेरै माया गर्नुहुन्छ तपाईँहरूलाई है।
मलाई प्राङ हो कि जस्तो त लाग्दै थियो फेरि, अनि अब अहिले धेरै दिन भयो नि त नबोल्नु भएको, त्यही भएर म अब क्या पहिले पनि निकाल्नु भएको थियो नि त अलिअलि, तर त्यो त अब मलाई नै थाहा छ नि त सबै तिरिसकेको भनेर, अनि प्राङ हो कि जस्तो लाग्दै थियो, फेरि होइन होला जस्तो लाग्दै थियो।
यही दिनको लागि कन्ट्याक्ट नगरेर बस्नु भएको रहेछ।
उहाँले जानी जानी भन्नुभयो, उहाँले तपाईँले ब्लग पनि गर्नुभएको छ अरे। यो दिनको लागि उहाँले यति धेरै इन्तजार गर्नुभएको छ होइन। तपाईँहरूलाई त्यो रिस उठाउनुदेखिको लिएर हरेक तपाईँहरूसँग नबोल्ने, तपाईँहरूले म्यासेज गर्दा पनि म्यासेज ब्याक नगर्ने, उहाँले जानी जानी तपाईँहरूलाई यो एउटा खुसी दिनको लागि।
त्यस्तो खासै त केही भएको थिएन, एउटा सानो कुरामा हाम्रो डिस्कस भएको थियो, त्यसैले नबोल्नु भएको।
कति माया गर्नुहुन्छ।
माया त धेरै गर्नुहुन्छ, तर छुच्ची पनि धेरै छुच्ची हुनुहुन्छ, एकदम कडा हुनुहुन्छ।
ल अब सबभन्दा अगाडि त हजुरलाई
नानीहरू छैन होइन? नानीहरू पनि लगाउनु।
नानीहरू खोइ छोराछोरीहरू बोलाउँ न।
नानीहरू
नानीहरू यता खोइ खेल्न गएको होला।
यो सबभन्दा अगाडि उहाँले पठाउनु भएको छ तपाईँको लागि। खास उहाँले अलिक अगाडि नै सायद बर्थडे थियो कि के थियो, उहाँले प्रयास गर्नुभएको, तर ढिलो भयो धेरै कुराहरूले गर्दा। सो
बर्थडे अस्ति नै थियो।
खास उहाँले बर्थडेको दिन ट्राई गर्दै हुनुहुन्थ्यो यो केक है, उहाँको तर्फबाट हजुरहरूलाई।
हस् दिदी, धेरै धेरै धन्यवाद।
अब नानी बाबुहरू कता छन् है, यहाँ हेर्नुहोस् त उहाँले कति धेरै माया गर्नुहुन्छ। यो पनि तपाईँहरूको माया सँगालेर उहाँले यो फोटो फ्रेम पनि बनाएर पठाइदिनु भएको छ है। उहाँ नै होइन फटा मान्छे।
हजुर
तपाईँ चाहिँ
म माइली छु।
यहाँ हो चस्मा लगाएर, साइली काइली कान्छी होइन त।
हजुर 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 हजुर।
ल यो सम्हालेर राख्नु होला। यो केक एकछिन, केक
रितु आऊ,
आउनुहोस्।
यता राखिदिउँ उतातिर। नानी बाबुहरूलाई आउनु आउनु, नानी बाबुहरू आउनु
विदेशमा हुने दिदीको नानी उयो आऊ यहाँ, मामुले हेर्नु।
आउनु आउनु आउनु।
खै हाम्रो मामु किन नबोल्नु भएको नि?
ल अब बाबुको लागि खोइ बाबुको लागि पनि पठाइदिनु भएको छ,
कृष्ण दिदी कहाँ हुनुहुन्छ?
बाबुको लागि पठाइदिनु भएको छ। कति राम्रो बल यो हामीले भाटभटेनी निम्ति दिएको। आऊ आऊ बल बाबुलाई।
यो यता चाहिँ हो।
ल बाबुज्यू हो, नानी जस्तो देख्छु त अन्त।
अँ विदेशमा हुने, विदेशमा हुने बुनु नै हो नि छोरी।
ल यो हजुरलाई है त। अब
खै मामुलाई धेरै धेरै धन्यवाद मामु भन।
नानी पनि हुनुहुन्छ नि, नानी नानी
खुसी भयो?
नानी पनि हुनुहुन्छ नि, नानी छोरीको लागि यो खोइ त नि,
मेरो छोरी। छोरी उता खै कता, दिदीलाई बोलाउ जाऊ,
जो बोलाएर ल्याऊ। नानीको लागि यहाँ छ है। अब यो एकछिनमा
एकछिन साटिदिउँ है यहाँ।
यो लाइटले उयो गरिरहेको छ, यतातिर बसौँ, ठिक छ। अब
आउनुहोस् आउनुहोस्,
छिटो आइज न।
यसो गर्नु न, यतातिर बस्नु।
यता बस्नु त हजुर, यता बस्नु, अलिकति लाइट राम्रो भएन।
हुन्छ,
अब नानी आउँदै गर्छ, उहाँले पठाउनु भएको छ कुर्ता सुरुवाल एउटा। आउनु नानी आउनु, कुर्ता सुरुवाल दुईटा बहिनीहरूलाई भन्नुभएको छ है। अब कोही सलकपुर हुनुहुन्छ अरे, कोही कता हुन्छ भन्दा हुन्छ। तिनवटा चाहिँ कुर्ता सुरुवाल उहाँले तपाईँलाई पठाइदिनु भएको छ है। उहाँको माया हुन्छ, कति धेरै माया गर्नुहुँदो रहेछ है। नानी आउनु। ऊ सानो नानी चाहिँ खोइ को हो सानो नानी चाहिँ?
यहाँ आइज अरे। सानो
ठुलो नानीको लागि त यो छ,
स्केटिङ जुत्ता नानु, स्केटिङ जुत्ता।
इ ठुलो नानीको लागि त
ल आउनु, यहाँ आउनु त लिनु।
ठुलो मम्मीले अरे।
ल
मन पर्यो। एकचोटि ट्राई गर्नु, इनकेस साइज सानो भयो भने म फेरि एक्सचेन्ज गरिदिन्छु।
ठुलो मम्मी
लु, केही भन्नु पऱ्यो नि त ठुलो मम्मीलाई त्यहाँ।
ठुलो नानीले के नभन्नु,
खै
ठुलो मम्मी तपाईँलाई धेरै धेरै धन्यवाद,
कस्तो लाग्यो?
राम्रो लाग्यो।
खुसी लाग्यो?
खुसी लाग्यो।
ठुलो नानीले कति माया गर्नुहुन्छ है। स्केट सुज, स्केट सुज भन्दै हुन्थ्यो।
खै साट्नु मिल्छ अरे नि त, अनि
यो साट्नु मिल्छ, इनकेस सानो भयो भने यसो ट्राई गर त।
सानो हुन्छ होला,
मलाई पनि सानो जस्तो लाग्यो
अहिले हो।
ट्राई गर न त। त्यहाँ बस।
क्या। ल यो है। अब त्यसपछि अरू चिज पनि छ। यो चाँदीको पाउजु पनि पठाइदिनु भएको छ उहाँले, बिल पनि यहीँ छ हजुरहरूको लागि है। यो पनि ल लागि। अरू केही छ सामान? यति नै होला होइन। यो सानो नानीको लागि घडी भनेको त खोइ सानो नानी को हो? ऊ नानी हो।
छोरो होला, छोरो होइन, ऊ त उता छिमेकीको।
छोरोको लागि फुटबल, छोरीको लागि घडी भन्नुभएको छ। अहिले म फोटो देखाउँछु, तिमी ट्राई गर ल, ट्राई गर ल नानी है।
ए यो भाइलाई होला, ऊ दादालाई होला फुटबल। ए सानो नानी उसैलाई होला घडी, सानो नानी होला।
सानो नानीलाई घडी अनि ठुलो छोरालाई फुटबल।
ऋतुलाई भयो होला।
सुरुमा कस्तो लाग्यो तपाईँलाई मैले आएर पैसा माग्दाखेरि?
डर डर पनि लाग्यो, कस्तो हुँदै थियो।
भन्नु त ल, के के हो सबै भन्नु।
यत्तिकै पैसा माग्यो भन्नु होला।
अनि फेरि मलाई शङ्का त लाग्थ्यो, दिदीले सबै तिर्नु भएको त अब यसरी ऋणहरू के के लिँदा त अब मलाई यस्तो कामले भनेर अब मलाई नै प्रायः जस्तो अब ऋणहरू यताउता मलाई खोज्दै भन्नुहुन्छ नि त, अनि केही कुरा गर्नु भएन, होइन होला जस्तो पनि लाग्दै थियो। फेरि हो होला अब अब यति दिन नबोलेको पनि भयो बा, अब उता उतै के कारणले निकाल्नु भयो होला कि बा केही भएर जस्तो पनि लाग्यो मनमा।
पछि तपाईँले ऱ्याक ऱ्याक्दै पारेपछि त रुनु थाल्दै हुनुहुन्थ्यो त। मलाई 10,000 15,000 पनि चाहियो भन्दा त रुनु थाल्दै हुनुहुन्थ्यो त। अनि
त्यही भएर मैले चाहिँ क्या भेनालाई छिटो छिटो भनेको, साह्रै मन दुखाउनु।
किन रुनु भएको थियो त्यसलाई चाहिँ? लु भन्नु, साह्रै चित्त दुखायो दिदीले।
होइन अब अरूखेर सबै सुनाउनुहुन्थ्यो, अनि त्यही भएर नभनी कसरी अब यत्रो निकाल्नु भयो जस्तो लाग्यो, त्यही भएर।
मलाई 10,000 तिर्नुहुन्थ्यो।
अब त्यस्तै परेको भने आधी उधी भयो भने तिर्थेँ।
त्यो भेनाजी त्यो मेसेज पढेर सुनाइदिनु न।
तर एकदमै धेरै माया गर्नुहुँदो रहेछ तपाईँहरू सबैजनालाई। अनि उहाँले यो धेरै अगाडिदेखि प्लान गर्नुभएको, यो सामान बन्न टाइम लाग्यो, यो सामान बन्न टाइम लाग्यो, यो जुत्ता आउन टाइम लाग्यो, यसले गर्दाखेरि अलिकति हामी ढिलो भयौँ है।
हजुर हजुर
अब परदेशमा हुनुहुन्छ है। अनि उहाँले भन्नुहुन्थ्यो क्या, सानैबाट हामीले तर कहिले पनि हामी त्यति सँगै बस्नु पाएनौँ, माइतीमा हुँदाखेरि पनि होइन, त्यति मजाले गर्नु पाएन। मैले सुनाउँछु ल अहिले सबै, म त्यस्तो त्यस्तो भन्दै हुन्थ्यो क्या है। अनि उहाँको त्यो कुराहरू सुन्दाखेरि त कति मन छुने क्या।
हजुर। अब उहाँ सानैदेखि यता आएर बस्नुभयो, अब म चाहिँ पाहाडमै बसेँ, अनि उता उतै मेरो चाहिँ बिहे भयो। अनि अब उहाँ चाहिँ यतै बसेकोले गर्दा यतै बिहे भएको नि त उहाँको चाहिँ, यतै पढ्दा पढ्दै।
अनि त्यही भएर सानोमा सँगै त्यति बसिएन, त्यस्तै 10-12 वर्षसम्मको उमेरमा चाहिँ सँगै बस्यो, त्यहाँबाट छुट्टिएको हामी। त्यहाँबाट अब बिहे गरेर पनि यता म आएँ, फेरि यता आएपछि अब उहाँ इन्डिया अब उता उता काम गर्नुहुन्थ्यो। अनि फेरि आएर अब त्यत्तिकै अब बाहिर जाने भनेर बाहिरको लागि ट्राई गरेर जानुभएको। एक वर्ष यहाँ चाहिँ सँगै बस्यो, त्यति नै हो मजाले बसेको भनेको चाहिँ।
त्यो त कति धेरै माया भएर पनि होइन सँगै बस्नु पाइएन, अनि त्यही भएर मलाई एकदमै धेरै माया लाग्छ। म परदेशमा छु भने
अनि सधैँ त सानो कुरामा हाम्रो डिस्कस भए पनि फोन गरिहाल्ने बोलिहाल्ने गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ धेरै भयो नि त्यता हामीले कति फोन गर्दा पनि त्यो म्यासेजै नहेर्ने होइन, भोइस पठायो भने पनि सुन्ने अनि रिप्लाई नै नदिने त्यस्तो गर्दै हुनुहुन्थ्यो क्या। अनि म पनि चुप लागेर अब कति दिन नबोली बस्नुहुन्छ, अब कहिले बोलाउनुहुन्छ तैँले बोल्ने भन्दै बसिरहेको थिएँ म पनि। त्यही भएर मैले त गरेको छैन,
तपाईँले त ब्लकै गर्नुभयो अरे त नि, रिसाएर त यिनीहरूले त मलाई ब्लकै गरे।
होइन ब्लक त गरेको छैन मेरो त जहिले त। कोही खेर चाहिँ अब कल चाहिँ उहाँले गर्दा लागेनन् होला कि। अस्ति एकचोटि चाहिँ म यो नानीको स्कुलमा त्यो फीको लागि बुझ्न अब त्यहाँ बुझाउन मिलाउनु गएको दिन चाहिँ फोन गर्नुभएको रहेछ एकताल। त्यतिखेर नानीसँग मोबाइल थियो अनि मैले उठाउनु पाइनँ। अनि मैले म्यासेज छोडिदिएँ, नानीसँग फोन थियो मैले उठाउनु पाइनँ भनेर म्यासेज छोडेको। अनि नानीहरूको फोटो हालिदिएको, त्यो पनि हेर्नु भएको छैन अहिलेसम्म।
यो सबै आजको दिन चाहिँ एकदम राम्रो गर्नुको लागि होइन सब उहाँले गर्नुभएको बिचरा है। रिस उठिरहेको थियो होला, चित्त दुखिरहेको थियो होला होइन तपाईँको, यस्तो स्टोरी भइरहेछ भनेर होइन।
होइन त्यस्तो त उठेको थिएन, अब केही होला अब त्यस्तै।
ल अब अरू पनि म पढेर सुनाइदिन्छु है।
नानी जुत्ता भयो?
भएन होइन, म चेन्ज गरिदिन्छु ल।
उसको खुट्टा लामो छ अनि।
होइन मैले उसको साइजको अर्डर गरेँ कि हाम्रो छ नि त नेपालको खतरनाक अनलाइन दराज बडा फटा छ क्या।
हजुर
ल है त अब सबैले सुन्नु है। दिदीको निस्वार्थ माया, मेरी प्यारी बहिनी, सँगै हुँदा झगडा मात्र गर्ने हामी, टाढा हुँदा पनि बस्न सक्दैन भन्छन् उनी। कहिलेकाहीँ बाबा आमाको गाली खुवाउँछिन् उनी, बेला बेला मेरो गल्तीहरू लुकाउँछिन् उनी, नबुझ्ने जस्ती तर भित्रीदेखि समझदार छिन् मेरो बहिनी। रिसाउँछिन्, चाँडै बोल्न छाड्छिन् कहिलेकाहीँ उनी, तर मेरो दुःखमा सबैभन्दा अगाडि उभिदिन्छन् मेरी बहिनी। आफ्नो पीडा लुकाएर हाँस्न सिकाउँछिन् मलाई उनी। मेरो हरेक दुःख सुखमा साथ सपोर्ट दिँदै जित्ने कोसिस गर्छिन् मेरी बहिनी। मेरी बहिनी माया त गर्छिन् तर जताउँदिन, सबै आफ्नै आँखा अगाडि राख्न खोज्छिन् तर बताउँदिन मेरी बहिनी। शब्दमा नबोले पनि व्यवहारमा सबै देखाउँछिन् उनी। मेरो जीवनको सबैभन्दा भरोसायोग्य आधार बनेर उभिन्छन् मेरी बहिनी। मेरी प्यारी बहिनी, धेरै माया अनि मिठो सम्झना, miss you and love you भनेर तपाईँको लागि उहाँले है, तपाईँप्रतिको भावना
thank you, धेरै धेरै धन्यवाद।
धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई। धेरै
सधैँभरि खुसी हुन्, यसरी नै सम्झिराख्नु।
तपाईँले कति माया गर्नुहुँदो रहेछ है। दिदी बहिनीको माया कति त मिल्दैन, तपाईँहरू कति माया गरागर गर्नुहुँदो रहेछ। तपाईँले पनि धेरै साथ सपोर्ट दिनुभएको रहेछ उहाँलाई। उहाँको छोरा सायद तपाईँले नै हेरिराख्नु भएको छ होइन, छोरी ए हेर्नु त कति साथ दिइराख्नु भएको छ तपाईँले पनि।
छोरी चाहिँ हो। हजुर
अब नयाँ वर्ष 2083 को शुभकामना सबैजनालाई, miss you and love you. मेरी प्यारी बहिनी, मेरी प्यारी बहिनी, यो नयाँ सालमा तिमीलाई देख्न चाहन्छु फेरि नयाँ रूपमा, टुटेका सपना होइन पुरा भएको लक्ष्यको नाममा।
जानानी
हिजो जे छुट्यो त्यसलाई अब शान्ति बनाइदेऊ, आफूलाई हराएर होइन आफूले जितेर देखाऊ। यो वर्ष तिमी थाकेर होइन जितेर फर्कनु, आफूले सोचेको भन्दा अझ माथि पुगेर चम्किनु मेरो प्यारी बहिनी। यदि गत वर्षमा केही छुट्यो भने त्यसलाई पाठ बनाइदेऊ र यो वर्षमा आफ्नो नाम सफलतामा लेखाइदेऊ। मेरी प्यारी बहिनी, यो 2083 को तिम्रो सफलताको वर्ष बनोस्, तिम्रो हरेक प्रयासले एउटा नयाँ पहिचान बनोस्। म त सधैँ तिमीलाई प्रार्थनामा राखिरहनेछु, तिमीलाई सफल देखेर मात्र म आफू पुरा हुनेछु। मेरी प्यारी बहिनी, I miss you, love you. सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना, साथै न्यानो माया अनि मिठो सम्झना। सबैजनाले आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनु, व्यस्त रहनु अनि आफूले आफैलाई माया गर्नुहोस्। यसैमा छु खुसी म। अनि सबैलाई love you and miss you.
भनेर उहाँले तपाईँहरूको लागि पनि कामना पनि गर्नुभएको छ यो नयाँ सालमा।
धन्यवाद उहाँलाई पनि धेरै धेरै मिस you. उहाँको पनि सोचेको कुराहरू सधैँ पुरा होस्। सबैभन्दा ठुलो चाहिँ कहिले रोग नलागोस्।
के लाग्छ उहाँलाई?
रोग नलागोस्।
खुसीको आँसु कि दुःखको आँसु तपाईँको? एकदमै आज याद आयो, माया लाग्यो है।
हजुर।
कति बजेको भेट्नु भयो?
बाहिर जानुभएको चाहिँ अब यो असारमा 2 वर्ष हुन्छ। नबोली बस्नुभएको चाहिँ लगभग 1.5 महिना भयो होला।
छिट्टै भेट्नेछु भन्दै हुनुहुन्छ उहाँ, एकदमै भेट्नु मन लागिरहेको रहेछ उहाँलाई। तपाईँहरूसँग
3 वर्षमा आउने कुरा गर्दै हुनुहुन्थ्यो अस्ति चाहिँ, अनि आएर फेरि जाने भन्नुभएको छ।
तपाईँलाई चाहिँ कतिको भेट्नु मन लागेको छ नि दिदी, जेठी दिदी?
लागिरहेछ नि लाग्नु त, जस्तो जे भए पनि अब दिदी बहिनी हो, झगडा भयो भने जे भए पनि अब त्यस्तो त माया त लागिहाल्छ नि।
यति धेरै माया है। हेर्नु त पत्रमा अब यो सबैभन्दा यो सामानहरू एक ठाउँमा छ, तर सबभन्दा चाहिँ हामीलाई महत्त्वपूर्ण यो लाग्छ, सम्हालेर राख्नु होला।
हुन्छ।
अनि दिदी आएकोलाई हेर त तैँले यो पठाएको मलाई भनेर मैले सम्हालेर राखेको छु भनेर ल्याउनु, सँगै पढ्नु होइन।
हजुर।
सोच्नु भएको थिएन हामी आइराख्दाखेरि चाहिँ दिदीले यो सब गरेको भनेर तपाईँलाई होइन? पैसा मागेको छ, र्याक र्याकी बनाएको छ है। अनि अचानक यसरी तपाईँले दिदीको माया यसरी पाउँदा तपाईँलाई अहिले कस्तो
अनि मलाई चाहिँ अब फेरि यो साइन तपाईँले गर्नुभएको छ भन्दा चाहिँ अनि मलाई विश्वास लागेन, मैले गरेकै छुइनँ, कुनै उसमा पनि साइन गरेको छैन। अनि फेरि त्यतिखेर चाहिँ फेरि विश्वास लाग्ने, फेरि अब त्यस्तो उता अब केही भएर बा माग्यो कि भन्ने जस्तो पनि लाग्यो क्या, अनि निकालो कि पैसा जस्तो पनि लाग्यो। अब बा विदेशमा केही भएर होइन, त्यस्तो आपत परेर हो कि बा भन्ने जस्तो चाहिँ लाग्यो।
आधा उधी भयो भने तिर्न तयार,
हजुर।
दिदी बहिनीको माया यसैलाई भन्छ होइन त?
अब जस्तै अब जो अप्ठ्यारोमा पऱ्यो भने त अब त गर्नु पऱ्यो नि त, सहयोग त गरागर गर्नु पऱ्यो नि त, त्यो त अब हेरेर बस्ने कुरा हुँदैन नि त।
नसोचेको कुरा गर्नुभयो उहाँले। अनि तपाईँलाई अहिले ठ्याक्कै अहिले चाहिँ कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ। यस्तो चाहिँ मैले टिकटकमा हेरेको थिएँ, रेलीमा आज आफैलाई भन्दा चाहिँ एकदम खुसी लाग्यो त्यो। टिकटक उदी चाहिँ म हेर्थेँ कतिको, अनि आफूलाई नि अब त्यस्तो कति उ लाग्थ्यो नि त, अनि ठ्याक्कै आज चाहिँ त्यही पुगिदियो फेरि।
मेरो चाहिँ नहेर्नु भएको रहेछ होइन?
तपाईँको त हेरेको छुइनँ त, अर्को दाईको चाहिँ हेरेको होला, उता पोखरा कहाँ कहाँबाट आउनुहुन्छ नि, अँ हो, उहाँको चाहिँ हेर्छु।
सबै सामान लिएर जानु पऱ्यो, तपाईँ मेरो नहेर्नु नि।
अब हेर्नु पर्यो।
ल अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब त्यत्रो उहाँदेखि आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब मेरो लागि भने यत्रो दुःखले आइदिनु भयो।
तपाईँहरूको खुसीको लागि तपाईँको दिदीले यति धेरै माया गर्नुहुन्छ नि तपाईँहरूलाई। अहिले म तपाईँहरूलाई सुनाउँछु क्या भोइस मेसेजहरू, त्यो उहाँको त्यो तपाईँहरूप्रतिको माया देखि हामी नआइकन बस्न सक्छौँ त?
हजुर।
भाइहरू पनि तम्सेर लु हामी पनि जान्छौँ भनेर चाहिँ उहाँको त्यो तपाईँप्रतिको मायाहरू देखेर हामी आएको हो। भाग्यमानी हुनुहुन्छ तपाईँहरू दिदीबहिनी, यति धेरै माया गरागर गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सधैँभरि यस्तै भइरहेको छ तपाईँहरूको।
हस्, धन्यवाद।
हाम्रो कामना दिदीबहिनी मिलिराख्नुहोस्, एकले अर्कोलाई साथ सपोर्ट दिएर।
हस्।
तपाईँ के भन्न चाहनुहुन्छ होइन? अब तपाईँहरूको यो भिडियो फेरि तपाईँहरूको लागि सधैँको लागि सम्झना भएर रहन्छ, एउटा सम्पत्ति बन्दैछ होइन, याद हुन्छ। अरू बेला त अब फोनबाट बोल्नुहुन्छ होला होइन, तर आज यो भिडियोमा भनिदिनुहोस् उहाँलाई के तपाईँ भन्न चाहनुहुन्छ, स्वास्थ्यको कामना गर्न चाहनुहुन्छ, रिस माया पिर के छ कसो सबै भनिदिनुहोस् त उहाँलाई फुर्सद मिल्छ।
अनि सबैभन्दा अब धेरै त एकदम मिठो माया सम्झना, जति पिसपिस गरे पनि जति गरे पनि बहिनीले पनि यस्तो भन भनेर माइन्ड नगर्नु, सबैभन्दा आफ्नो स्वास्थ्य राम्रो ख्याल गर्नु, त्यही भन्न चाहन्छु उहाँलाई।
के छ भन्नुलाई सबै भन्नुहोस्, आज हामी यो पठाइदिन्छौँ उहाँलाई। गाली गर्नुलाई चाहिँ गाली गर्नु।
अब चाहिँ कल गर्दा चाहिँ उठाइदिनु, त्यही हो सबैभन्दा ठुलो चाहिँ, अब त्यही हो।
अब यसरी अब सानो कुरा डिस्कस भयो भने अब त्यसरी फोन नउठाइ नबसिदिनु, कल उठाइदिनु। अब चाहिँ धेरै अब त्यही हो, के भन्नु र अरू।
अब तपाईँ कल गर्नु, उहाँले भन्नुभएको थियो कल गर्नु भनेर।
कल गर्नु।
पहिला त हाँसेरै टाढो भयो त्यो ल के मान्छे र।
ए
सुरुमा चाहिँ मलाई चाहिँ कस्तो ऊ लागिरहेको थियो, होइन होला जस्तो लागिरहेको थियो।
पेपरहरू नि चाहिने रहेछ।
आउनु बच्चा।
लु आऊ बस रितु,
बस।
ल ठुलमामी कि कसले अब पठाइदिनु भएको लु त के भन्नु,
लु आऊ यता, लु आऊ,
त्यो जुत्ता अनि के भयो, नाक्यौ?
जुत्ता अब साट्नु पर्यो।
जुत्ता अलिकति सानो भएको।
अलिकति सानो भयो। तिमीलाई 39 भन्दै हुन्थ्यो, यो 38 को आयो क्या।
के त यहाँ?
39 साइज हुन्छ नि तिम्रो जुत्ता,
मलाई 38कै हुँदा हुन्छ, अलिक सानो।
यो त 38 हो। ट्राई गर एकचोटि, ट्राई गरेको, ट्राई गर न।
पहिला के काट्ने?
यो हेर्दा पो सानो देखेको त, एकचोटि ट्राई गर्नुपर्छ। यो 38 साइज हो भने यो 38
पहिला
लु आऊ।
हो क्या।
यताको यो खै कता
म खोलिदिन्छु, पहिला केक उयो गर त।
छोरीलाई नै, सानो छोरीलाई पहिले खुवाइदिनु।
ल
लु मम्मीलाई धन्यवाद भन।
दिदीको
मम्मीले हेर विदेशबाट पनि केक पठाइदिनु भयो अनि thank you मम्मु भन।
thank you mummy भन। मम्मीले
Thank you, Mom.
यो चाहिँ साइज 38सम्म हो क्या।
लु तिमीलाई पनि सानो मान्छे, लु हातमै खाऊ ल।
एकचोटि गर्नु, अटेन हो भने म 39को मगाउँछु।
अब के